नमस्कार दर्शकवृन्द, पुस 1 को सन्दर्भ पारेर हामी आज महेन्द्रको राजनीतिमाथि छलफल गर्दैछौँ। नेपालको राजनीतिक इतिहासमा महेन्द्र कति नायक कति खलनायक, आजको बहसमा हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर रमेश ढुङ्गेल। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। एकदम ठिक छ।
तपाईँ लामो समय देखिनु भएन, हराउनु भयो, कता व्यस्त हुनुहुन्थ्यो?
अलिअलि रिसर्चका कामहरू छन् अनि अब यहाँ एकदम अभावग्रस्त अवस्था पनि थियो भयो यो आफ्टर भूकम्पपछि, अनि काम पेन्डिङहरू पनि हुन्छन्, अनि फेरि मेरो आफ्नो पारिवारिक कुरा पनि रह्यो त्यहाँ, मेरो छोरा बुहारी नाति नातिना छन् त्यहाँ, अनि त्यसपछि त्यो एकाडेमिक प्रोग्राम सँगसँगै त्यो उनीहरूसँग भेटघाट गर्ने मौका पनि भयो हुनाले म चाहिँ नि धेरै समय यो 8-9 महिनाको बिचमा लस एन्जलस त घुम्न मात्रै गयो, सान फ्रान्सिस्कोमा बसियो। त्यसैले गर्दाखेरि ती रिसर्चका केही कामहरू अगाडि बढे, त्यो कुराहरू भयो। बर्कली युनिभर्सिटीसँग पनि सम्पर्क थियो मेरो, त्यसैमा चाहिँ नि समय बितेर भर्खरै फर्केँ म। हजुर,
पहिलो आम निर्वाचनमा थियौँ।
हो
आम निर्वाचनपछि 2/3 बहुमतको सरकार देशले पाएको थियो र प्रजातान्त्रिक सरकार बामे सर्दै थियो।
भयो त्यो। हो
त्यति बेला प्रजातन्त्रको घाँटी ननिमोठिएको भए आजको दुरावस्था आउने थिएन।
हो।
त्यसरी हेर्दा महेन्द्र खलनायक देखिन्छन् कि नायक देखिन्छन्?
यस्तो छ, अब त्यति बेरको परिस्थिति झट्ट हेर्दा र त्यसको इमिडिएटली आफ्टरवर्ड्स यो प्रजातन्त्र पक्षबाट अथवा त्यसमा लागेका एक्टिभिस्टहरू त्यसलाई समर्थन गर्ने समूहको पक्षबाट हेर्दा डेफिनेटली खलनायकको रूपमा देखिए तापनि अहिले लामो इतिहासबाट मूल्याङ्कन गर्दै जाँदा चाहिँ नि अलिक फरक किसिमले हेर्नुपर्ने जस्तो देखिन थालेको छ अहिले।
आज कसरी चित्र बदलिन्छ त महेन्द्रको?
किनभने त्यो हामीलाई सबभन्दा खाँचो के रहेछ भने, खाँचो चाहिँ नि नेपाल एज ए नेसन यो चाहिँ नि मेकिङमै जुन रहिरहेको छ अहिले पनि, त्यो मेकिङको प्रोसेस चाहिँ नि स्ट्रङ रूपमा अगाडि नबढेसम्म नेपालको स्थायित्व रहेन रहेछ। त्यस हुनाले म्याच्युरिटी भइ नसकेको अवस्था चाहिँ नि हो रहेछ भन्ने कुरा। त्यति बेर चाहिँ नि हामी त्यो डेमोक्रेसी फेलियर किन भयो भन्ने हामी केही केही कुराहरू पढाइन्थ्यो कि त्यो पञ्चायतकालमा। त्यो चाहिँ हामीले के भन्थ्यौँ भने त्यो बेकारका कुराहरू हो, त्यो यो चाहिँ नि पञ्चायतकालमा पञ्चायतले रचना गरेका कुरा मात्रै हुन् भन्ने लाग्थ्यो। जस्तो त्यसमध्येमा एउटा चाहिँ के भने यो प्रजातन्त्र पुरा चाहिँ नि फस्टाउनको लागि, त्यसलाई इन्स्टिट्युसनलाइज हुनको लागि जनताको त्यो लेभल, शिक्षाको लेभल, चेतनाको लेभल माथि भएको हुनुपर्छ, अनि मात्र टिक्छ भन्ने। त्यस हुनाले लेभलै कम छ भन्ने किसिमको पनि एउटा कारणको रूपमा हेरिन्छ।
जस्तो तपाईँ अमेरिकामा दीक्षित हुनुभयो, त्यहाँका नामुद विश्वविद्यालयसँग आबद्ध पनि हुनुहुन्छ।
हजुर,
त्यहाँ पनि जब डिक्लेरेसन अफ इन्डिपेन्डेन्स भयो त्यति बेला पनि त्यहाँ त टर्मोइलको अवस्था, एकदमै मारकाटको अवस्था थियो।
हो,
त्यहाँ त तानाशाह अथवा त्यस्तो किसिमको निरङ्कुश तन्त्र त लादिएन, एउटा प्र्याक्टिसमा जाँदा त्यसले गति लियो। हाम्रो पनि त्यो अवस्था आउन सक्थ्यो, तर महेन्द्रले बिचमै बाटो अवरोध गरेको कारणले आजसम्म हामी त्यस्तै त्यस्तै अवस्थामा छौँ भनेर भन्न सकिन्छ कि सकिँदैन?
होइन, यस्तो भयो, अमेरिकाको इतिहास फरक। अमेरिका चाहिँ नि अमेरिका इन्डिपेन्डेन्स फ्रम अदर्स भन्ने थियो होइन, युनाइटेड, त्यो उनीहरू आफू युनाइटेड भएर लडेर अर्कोको सब्जुगेसनबाट, अर्काको प्रेसरबाट उम्कनु थियो त्यति बेला। जर्ज वासिङटन आदिको नेतृत्वमा, थोमस जेफरसन आदि जसका कुरा हामी गर्छौँ, जसले ग्रेट त्यति बेरको उनीहरू ग्रेट कन्स्टिट्युसन भन्छन्, संसारको स्थिति हेर्दा त्यो त्यस्तो देखिन्छ पनि, त्यो बनाए। त त्यो अवस्था र हाम्रो अवस्था फरक थियो। हाम्रो अवस्था के थियो भने पहिलो कुरो त मेकिङको क्रममा अब विशाल भारत र चीनको, अब चीनसँगको त्यति कुरा होइन, किनभने सीमाको परिस्थिति, सिमानाको परिस्थिति बेग्लै छ, भौगोलिक परिस्थिति।
तपाईँले जुन अहिले मेकिङ नेसनको कुरा गरिराख्नु भएको छ नि, दक्षिण एसियामै सबैभन्दा पुरानो देश त हाम्रो हो, कसरी हामी मेकिङको स्टेटमा हुन सक्छौँ?
हो, देश हो यो, हो। त्यही अहिले हेर्नुहोस् न, हामी अहिले आज हामी जुन यो कुरा गरिरहेछौँ, अहिले अहिले पोलिटिकल राजनीतिक दलहरूले अहिले जुन कुरा गरिरहनु भएको छ, हामी जब घोषणा भएको कन्स्टिट्युसन लागू गराउनलाई चाहिँ सङ्घर्ष गरिरहनु परेको छ, हामी देशको एक्जिस्टेन्स सभरेन्टीकै क्वेसन जहिले पनि चलिरहेको छ होइन। अब आजै देशको एक्जिस्टेन्सै खतम हुन्छ कि भन्ने पत्र पत्रिकामा लेखहरू चाहिँ मजैले मडारिएर डिस्कोर्स चलेका चाहिँ लेखहरू हामी पढिरहेछौँ। र त्यो सङ्घर्ष गर्ने वर्गले पनि देशै उडाइदिन सक्छौँ भनेर चाहिँ चेतावनी दिन्छन् कहिले होइन, कहिले छुट्याएर लगिदिन पनि सक्छौँ हामी, तिमीहरू मिल्दैनौ भन्ने त्यो चाहिँ नि घुर्कीका आवाज आउँछन् होइन। त्यो गरिहाल्यो भने यो देश टुक्रिन पनि सक्छ भन्ने किसिमका पनि छन्। भनेपछि हाम्रो 2000 वर्षको इतिहास अथवा मोडर्न नेपालको पृथ्वीनारायण शाहपछि तपाईँको चाहिँ 250 लगभगको इतिहासै हेरे पनि त्यति पुरानो भएर पनि हाम्रो मेकिङको प्रोसेस र हाम्रो नेसनलिजम, हाम्रो राष्ट्रिय चाहिँ जुन स्थायित्व हो त्यसमा चाहिँ नि जहिले पनि प्रश्न चिन्ह रहिरहेको रहेछ भन्ने देखियो।
त्यो प्रश्न चिन्ह चाहिँ महेन्द्रका कारणले रहिराख्यो, किनभने प्रजातन्त्रले पूर्णविराम लाउन पाएन, बिचमै त्यसलाई हस्तक्षेप गरियो, त्यसपछि देश अस्थिरताको अस्थिरता भयो भनेर भन्न सकिन्छ कि सकिँदैन?
त्यो अहिले त्यो देखिएन। त्यो किन देखिएन भने पहिले त मलाई पनि लाग्थ्यो त्यस्तो कुरा, किनभने एउटा डेमोक्रेटिक विचार, प्रजातान्त्रिक विचार मा प्रतिबद्ध अथवा चाहिँ त्यसलाई सम्मान गर्ने व्यक्तिका नाताले म पनि भन्थेँ त्यो कुरा। तर अहिले के छ भने हाम्रो नेपाल देशलाई त यहाँको सांस्कृतिक अवयव, हाम्रा धरोहरहरू, हाम्रा परम्परा, हाम्रो आफ्नोपन, नेपालीत्व, यी जम्मै कुरा चाहिँ के भने कोले स्थायित्व पहिले पाउनुपर्छ अनि मात्रै एक्जिस्टेन्स बलियो हुने रहेछ।
भनेपछि आजको दिनमा तपाईँले फर्केर हेर्दा बीपी कोइरालाको जुन ओजपूर्ण नेतृत्व थियो दुई तिहाई बहुमत सहितको, त्यसलाई घोक्रे ठ्याक लगाउने कदम पनि ठिक थियो भन्नुहुन्छ?
हो हो, कदम त्यति बेर ठिक थिएन। दुईटा कुरा भए, म यस विषयमा यसरी राख्न चाहन्छु। दुईटा वास्तविक जबरजस्त व्यक्तित्व एकैचोटि देखा परे नेपालको इतिहासमा त्यति बेर। बीपी पनि त्यति बेरको परिवेशमा ग्रेट, महेन्द्र पनि दुईटै ग्रेट हो। त त्यो दुईटाको मिलन भइदिएको भए, हुन दिएका भए त्यो पछि त हुने रहेछ नि त। बीपीको जुन चिन्तनको हामी लेखाजोखा अहिले गऱ्यौँ भने बीपीको चिन्तनमा के आउँछ भने राजा नामेट गरेर प्रजातन्त्र अघि बढाउने बीपीको चिन्तन हुँदै होइन, हो त होइन। त्यसो हुनाले तर त्यो मिसअन्डरस्ट्यान्डिङ त त्यहाँ भयो नि त। यसले त राजै हटाइदिन्छ जस्तो त्यो इन्स्टिट्युसनले हेऱ्यो। अब त्यो उहाँको वरिपरि भएका अथवा उहाँलाई सपोर्ट गर्ने मान्छेहरूको चाहिँ अवस्था के हो भने एकोहोरो नेगेटिभ रूपमा जाने पनि भयो र त्यसले गर्दाखेरि त्यो दुर्भाग्यवश त्यो दुईटा व्यक्तित्वको मिनिमम लेभल अफ अन्डरस्ट्यान्डिङ त्यो चाहिँ नि भइदिएको भए यो प्रोसेस प्रजातन्त्र पनि इन्स्टिट्युसन पनि अगाडि जान्थ्यो र त्यो इन्स्टिट्युसन सँगसँगै राष्ट्रियता बोकेको हुन्छ। त्यसले बीपीले नै भनेको छ नि, उहाँकै शब्दमा कुरा गर्ने हो भने त्यो राष्ट्रियताको भारी अथवा राष्ट्रियताको स्थायित्व, राष्ट्रियताको ग्यारेन्टी जस्तो त्यो इन्स्टिट्युसनसँग छ भनेर त उहाँले आफै लेखेको छ। त्यसो हुनाले त्यो चिज सँगै जान सक्थ्यो, तर त्यो गएन दुर्भाग्यवश।
त्यो नजानुमा महेन्द्रको दोष देखिन्छ कि देखिँदैन? किनभने बीपीमा त कहीँ पनि तलमाथि आएन।
होइन, महेन्द्रको मात्रै दोष छैन त्यहाँ, हाम्रा नेपाल सत्ताधारी काङ्ग्रेस पार्टीका कमजोरी पनि त त्यहाँ छन् नि। शासन गराई त त्यहाँ चाहिँ नि सलिड रूपमा जान सकेको भए त कुनै पनि आउन जसरी भोट दियो जनताले, त्यो राजाले सपोर्ट गरेको पक्ष त थिँदै थियो नि भोटमा, कम्पिटिसनमा, त्यो त कति पछाडि परास्त भयो त। त्यही अनुसारले म्यानेज गर्न सक्ने अवस्था त थिएन, किनभने बीपीलाई टिक्न खान नदिने अवस्था, आन्तरिक समस्याहरू थिए।
त्यो आन्तरिक अवस्थाले उहाँ गुल्टिने एउटा कुरा हुन्थ्यो, तर राजाले बाई फोर्स हटाउने कुराले त देशलाई त प्रकारान्तरले आजको स्थितिमा ल्यायो भन्न सकिन्छ नि।
हो। अब त्यसको कुरा यसरी पनि इभ्यालुएसन गर्नु पर्यो। अब के भने प्रजातन्त्र इन्स्टिट्युसनलाइज हुने आफैभित्रका त्यो प्रक्रियाहरू चाहिँ नि त्यति स्ट्रङ थिए कि थिएनन्, त्यसको लेखाजोखा गर्नु पर्यो।
अब अहिलेलाई भन्नुहोस्, त्यहाँ केही पार्टीहरू थिए सानोतिनो, तर मेन त नेपाली काङ्ग्रेस पार्टी हो त्यति बेरको। त काङ्ग्रेस पार्टीभित्रका आन्तरिक जुन चाहिँ नि क्रियाकलापहरू, आन्तरिक चाहिँ नि प्लान योजनाहरू स्पष्ट देखिएका भए त्यो कुरा हामी भन्न सक्थ्यौँ। तर प्रजातन्त्र आदर्श बोक्दा बोक्दै ठुलो कष्ट लिएर चाहिँ नि लड्दा लड्दै त्यसको चाहिँ नि जनताले सपोर्ट पनि दिँदा दिँदै पनि काङ्ग्रेस पार्टीभित्र पनि धेरै समस्याहरू रहेछन्, त्यो अहिले देखिँदैछ। र ती समस्याले गर्दा अब त्यो काङ्ग्रेस पार्टीको नेतृत्वमा चलिरहेको सरकारै कति आफै चल्न सक्थ्यो भन्ने कुरा शङ्काको स्थिति अहिले हामी इभ्यालुएसन गर्छौँ।
अथवा
र त्यसमा अलिक कडा किसिमले महेन्द्रले चाहिँ नि आक्रमण गरिदिएको देखिन्छ, जसलाई अब इन्डियासँग बढी क्लोज हुन सक्ने, त्यो हुन सक्ने, राष्ट्रियतामा चाहिँ नि त्यो आँच आउन सक्ने भन्ने अभियोग लगाएर चाहिँ नि तपाईँको त्यो क्याप्चर गरियो। तर त्यो सँगसँगै शान्ति सुव्यवस्था कायम गर्न नसक्ने पनि छ नि त।
तर म तपाईँले जुन भन्नुभयो बीपीमाथि भारतसँग निकट हुने आरोपसहित हटाइयो, तर इतिहास हामीले हेऱ्यौँ भने 2017 साल मङ्सिर 28 गते शिकार खेल्नका लागि भारतका सेनाध्यक्ष केएम थिमैया ठोरीमा आए र त्यहीँ राजा महेन्द्रको भेट भयो र 2 दिनपछि कु गरियो।
हो हो आए हो हो हो।
भनेपछि यहाँ त भारतको स्वार्थ अनुसार महेन्द्रले कु गरेको देखिन्छ नि।
यस्तो छ, दुईटा मोस्ट नेसनलिस्ट फिगर हुन् नेपालका, बीपी र महेन्द्र, यसरी इभ्यालुएसन गरौँ। तर त्यति बेर बीपीलाई र बीपीका फलोवर्सलाई महा एन्टी नेसनलिस्ट भनेर महेन्द्रकाले चाहिँ नि इभ्यालुएसन त्यो इन्टरप्रेट गरिदिए। महेन्द्र महाक्रूर चाहिँ नि डिक्टेटरको रूपमा पोर्ट्रे गरिदिए। त्यसले गर्दा यो समस्या भयो। तर यथार्थमा अहिले हेर्दा हामी के देख्छौँ भने ती दुईटै नेपालको इतिहासमा मोस्ट इम्पोर्टेन्ट र अत्यन्त चाहिँ नि त्यो ए ग्रेडका चाहिँ नेसनलिस्टहरू थिए ती दुईटै।
यदि राष्ट्रवाद त्यस्तो थियो भने एउटा सेनाध्यक्षसँग एउटा देशको राजाले जङ्गलमा गई गई खुसामत गर्नुपर्ने आवश्यकता किन आइलाग्यो?
र होइन, त्यहाँ अब यस्तो छ, अब त्यहाँ चाहिँ नि अरू कुराहरू पनि छन् बीपीसँगका कुरा गर्दाखेरि। अब किनभने बीपीको व्यक्तित्वले, बीपीको व्यक्तित्व जुन थियो त्यो व्यक्तित्वदेखि रिजनल लिडर्सहरू कहिलेकाहीँ अलिकति त्रसित हुने, त्यो चाहिँ नेहरू र नेहरूका अरू मान्छेहरू पनि त्यो करेस्पोन्डेन्समै छ।
नेहरू
त्यो त अब इतिहासको दस्तावेज भइसक्यो। त्यो बीपी नै अगाडि बढ्दा चाहिँ अलिकति मान्छेलाई छटपट्टि हुन सक्ने, उहाँको चाहिँ नि नेतृत्व त्यस्तो थियो। त्यो एक दुईवटा चाहिँ नि इन्टरनेसनल घटनाहरू पनि छन्, जस्तो तपाईँको विली ब्रान्टले लेखेको कुरा भनौँ, हामी हुन त अहिले बढी महेन्द्रको इभ्यालुएसनको लागि या त्यति बेरको घटनाको इभ्यालुएसनमा होलाौँ, तर बीपीको इभ्यालुएसन गर्दाखेरि त्यो देख्छौँ नि हामी। विली ब्रान्टले लेखेको हेऱ्यो भने अथवा चाहिँ नि मैले आफैले देखेँ, त्यहाँ मेरो प्रोफेसरले कोलम्बिया युनिभर्सिटीमा एउटा कार्यक्रम हुँदाखेरि बीपीको स्ट्याचु राख्ने बेलामा गिरिजा प्रसाद कोइराला त्यहाँ प्रधानमन्त्री भएर जाँदाखेरि त्यहाँ त्यो प्रसङ्गमा एकजना प्रोफेसरले उठाएको कुरा छ। त्यो इन्डियन लिडरसिपमा हुने फलोवर्सहरू उहाँका पछि पछि लाइन लागेर सयौँ हिँड्थे बीपीको पछि। उहाँ पनि लडाइँमा के अरे सङ्घर्षमा भाग लिएको मान्छे भयो नि त। अनि त्यो नेतृत्वदेखि अलिक शङ्का चाहिँ इन्डियन लिडरसिपहरूलाई थियो। त्यसले गर्दाखेरि मत्थर टाइपको लिडरसिप रखाउन चाहिँ जहिले पनि उनीहरू प्रयत्न।
भनेपछि महेन्द्रको जुन शासन सत्ता हातमा ल्याइ थियो त्यसमा कहीँ न कहीँ भारतको पक्ष पोषण देखिन्छ।
हजुर, अब यस्तो छ, अब त्यहाँ चाहिँ कस्तो भने उनीहरूले पोर्ट्रे गर्दा चाहिँ अब बीपी भारतको पक्षधर देखियो, तर अरू आन्तरिक रूपमा गहन रूपमा हेऱ्यो भने बीपीलाई पनि शङ्काले हेर्थे। अब राज संस्थालाई त भारतले शङ्काले हेर्थ्यो नै,
किनभने हामीले इतिहास हेऱ्यौँ भने 2 दिन अगाडि भारतीय सेनाध्यक्षसँग वार्तालाप हुने जङ्गलमा, त्यो पनि ठोरीको चारकोसे झाडीभित्र, त्यसपछि पञ्चायत सुरु हुने भनेपछि त त्यो पञ्चायत लागू गर्ने अथवा राष्ट्रवादी महेन्द्रको कदम त गैर राष्ट्रवादी देखियो नि।
त्यो हो एउटा घटना हो, त्यो हो। तर त्योभन्दा अगाडि तपाईँलाई एउटा कुरा थाहा छ, मैले प्रकाशमा पनि ल्याएँ त्यो अलिकति। एउटा तपाईँको डकुमेन्ट कन्स्टिट्युसन बनाउनलाई बोलाएको थियो ब्रिटिस एक्सपर्ट बोलाए यहाँ नेपालमा। काङ्ग्रेसकै नेतृत्वमा शासन छ, तर राजा पनि चाहिँ नि अब छ नि त त्यहाँ। अब त्यो कन्स्टिट्युसनको ड्राफ्ट बनाउन भनेर बोलाइयो। अब त्यो बोलाउँदाखेरि इन्डियालाई थाहै नदिकन, यहाँका काङ्ग्रेसका लिडरलाई थाहा नदिकन त्यो चाहिँ नि महेन्द्रले यहाँ ल्याइ पुर्याएको छ, त्यस्तो अवस्था छ। त्यसो हुनाले त्यो कस्तो छ भने अनि पछि उनीहरूले आपत्ति जनाए उहाँ इन्डियनले, त्यो फर्कँदा मात्र माल्टा भएर सोझै ल्याइएको छ। त्यो चाहिँ आइभर जेनिङ भन्ने। अब त्यो आइभर जेनिङ आउँदाको घटना तपाईँहरूले हेर्नु भने सम्पूर्ण कन्स्टिट्युसन आइभर जेनिङले आफैले लेखेको रिपोर्ट पढेँ मैले, मसँग छ अहिले पनि देखाउन सक्छु। के भनेको छ भने लिडरसिपमा भएका मान्छेले हेर्दै हेर्दैन, कमिटी बनाइदिएको छ, तिनले हेर्दै हेर्दैनन्, एक एक लाइन रातो अक्षरले लेखेर पोइन्ट सहित राजा मात्रै बसेको हुन्छ। Look the situation, how was the situation that time. त्यसो हुनाले राजाले के छ भने यो पोइन्ट के हो, यो किन यो भनेर जम्मै पढेर महेन्द्र राजाले त्यो पोइन्ट चाहिँ आइभर जेनिङसँग डिस्कस गरेको कुरा आइभर जेनिङ आफैले उहाँ दिएको रिपोर्टमा छ। अनि यहाँको लिडरसिपको चाहिँ नि कमिटी बनाएको छ, त्यसले हेर्दै हेर्दैन, म हेरौँला भन्यो, आफै आफै गऱ्यो अनि चाहिँ नि के भन्छ दिल्लीमा रिपोर्ट मात्रै गर्छन् भनेको छ।
त्यो त बीपीसँग जोडिएको कुरा भएन।
बीपीसँग जोडिएको हो नि त, बीपी अन्तर्गत काम गर्ने मान्छे त भयो नि त, पार्टीभित्र काम गर्ने मान्छे भए, अब उहाँ पुगिसकेको छ, बीपीलाई नै थाहा हुँदैन कहिलेकाहीँ। अनि त्यसो हुनाले त्यो घटना त्यसले गर्दाखेरि यो
अब त्यसरी हेर्ने हो भने त जस्तो महेन्द्रले जो मान्छेलाई ल्याउनु भयो, सूर्यबहादुर थापालाई भारतकै भनेर पनि हेरियो, त्यस्ता पात्रहरू त जहाँ पनि जन्मिन सक्छन् नि।
हो जन्मन सक्छन्, त्यो त हुन्छ त्यो। तर महेन्द्रको पोलिसीले चाहिँ नि नेपाललाई नेपालको सभरेन्टी अथवा नेपालको राष्ट्रियतालाई हनन चाहिँ पुर्याएको रहन्छ भन्ने कुरा चाहिँ देखियो। अब डेमोक्रेटिक प्रोसेसमा त्यो डेमोक्रेसी इन्स्टिट्युसनलाइज हुन्थ्यो हुँदैन थियो थाहा छैन। बीपी जस्ता मान्छेहरू धेरै भइदिएको भए हुन्थ्यो होला होइन, बीपीलाई शङ्का गर्ने ठाउँ छैन, तर त्यहाँभित्र पार्टीमा कमजोरी रहेछन् भन्ने अहिलेसम्म आइरहेका अवस्थाले छतासुल्लो भइसकेको छ।
तपाईँले राष्ट्रियता बलियो भयो भन्नुभयो महेन्द्रका कारणले गर्दा, तर एउटै भाषा एउटै भेष हैन, हाम्रो राजा हाम्रो देश भनेर राजा नै देश, देश नै राजा बनाउने, व्यक्तिमा लगेर राष्ट्रियता जोड्ने, त्यसपछि एउटै भाषा र एउटै भेषमा चाहिँ राष्ट्रियता देख्दाखेरि त हाम्रो राष्ट्रियता झन् कमजोर भयो।
हजुर एकदम हो, हाम्रो देश हो जोड्ने
आजको दिनमा त त्यो आवाज उठेको छ।
त्यो हो। तर हामी कहाँ कस्तो थियो भने, म इतिहासको विद्यार्थीले म भन्छु, मैले भने त्यो तपाईँले भनेको क्रिटिसिजमको जुन आवाज छ नि, कलेजमा स्टुडेन्ट हुँदा त्यो डेमोक्रेटिक प्रोसेसमा लाग्ने मान्छेले त त्यो भन्छ। मैले भने बीपी त्यो महेन्द्र चाहिँ नि बेकारको चाहिँ नि कोरा राष्ट्रवादको कुरा ल्याएर अत्तन पत्तको कुरा भनेर मैले भन्थेँ। अब त्यो चाहिँ तर हेर्नुहोस्, मेकिङमा छ देश पहिले कुरा। अनि यो जति पुरानो भए पनि यसको राष्ट्रियतामाथि क्वेसन आउन सक्दो रहेछ भन्ने कुरा अहिले छताचुल्लो भइरहेको छ, देखिरहेको छ। अब त्यसपछि फेरि के छ भने हामी कहाँ एउटा के भन्छ भने नेपाल भन्ने चिज त्यो चाहिँ के भने इन्टरनेसनली एक्जिस्ट गराउनमा एक दुईजना पहिलेका अब पृथ्वीनारायण शाहदेखि लिएर जङ्गबहादुरदेखि लिएर केहीको रोल छ, नभए वर्ल्डमा नेपाल त्यति साह्रो चिनिँदैन। त्यही कि बीपीले अलिअलि प्रोसेस सुरु गरेको थियो, त्यसलाई स्ट्रेन्थेन गरेर त्यो पोलिसीलाई नकाटिकन त्यसलाई अझ स्ट्रेन्थेन गरेर महेन्द्रले अगाडि बढाए।
जस्तो हामीले त्यति बेला उपल्लो किराँत, माझ किराँत, तल्लो किराँत भनेर जातीय पहिचानलाई पनि सम्बोधन गरेका थियौँ।
हो हो
तिनलाई नामेट नगरिकन तिनलाई संरक्षण गरिदिएको भए आजको दिनमा पहिचानको आन्दोलन पनि आउने थिएन।
हो
हामी यति धेरै सङ्क्रमण कालमा पनि भाँसिने थिएनौँ।
हो
एकीकृत भाषा, एकीकृत भेषले त हामीलाई झन् बढी राष्ट्रियतामा कमजोरी दिलायो, हामी कमजोर भयौँ भन्न सकिन्छ कि सकिँदैन?
त्यो पोइन्टमा अलिकति कमजोरी, अलि एग्रेसिभ, बढी एग्रेसिभ भयो होला भन्न सकिन्छ त्यो पोइन्टमा। किनभने तर पल्लो किराँत भन्ने कुरो त अलिक पहिले राणाकालमा थियो, त्यो पछि हटिसकेको थियो। पल्लो किराँतको कुरा अब भनाइमा हुन्छ, लिखितमा त पहिले पनि थिएन। अब धेरै पहिले त त्यो पल्लो किराँत पनि तपाईँको चाहिँ नि के अरे विजयपुर राज्य थियो,
2011मा त मधेस गसवारा ऐनै बनाएको थियो।
बनिसक्यो। त्यो चाहिँ नि पल्लो किराँत एउटा ब्रडर नाम मात्रै हो, एडमिनिस्ट्रेटिभ नाम चाहिँ नि त्यो एकदम कम समयमा मात्रै छ। पहिले चाहिँ अब कि चाहिँ नि त्यो हाङहरूको आफ्नै शासन छ त्यहाँ, त्यो पल्लो वल्लो भन्ने नै उनीहरूकै भयो
जस्तो आजको दिनमा जे भोक मान्छेमा जागेको छ नि पहिचानको, त्यो भोक उति बेलै मेटाइदिएको भएदेखि आज हामी यस्तो अवस्थामा दुरावस्थामा हुन्थेनौँ।
हो। होइन, हामीले यसरी हेर्नु पर्यो नि, तपाईँको अघि गुड पोइन्ट ल्याउनु पर्यो नि, पल्लो किराँत, वल्लो किराँत, माझ किराँत अथवा चाहिँ नि पश्चिम 1 नम्बर 2 नम्बर भनेको के हुन्छ भने सेन्ट्रलाइज पावरबाट मात्रै हो के त्यो। तपाईँ काठमाडौँको आँखाबाट हेरेपछि मात्रै पल्लो किराँत हुन्छ, हो कि होइन? तपाईँ if you are administering from Kathmandu, काठमाडौँबाट हेरेपछि पल्लो किराँत, किराँतैबाट हेर्दा त कहाँ पल्लो किराँत उनीहरूकै भयो नि त त्यो त, होइन? त्यसो हुनाले माझ किराँत, पल्लो किराँत, वल्लो किराँत भन्नु त काठमाडौँ सेन्ट्रल पोलिसी नै हो।
मैले त्यसलाई सिम्बोलिक अर्थमा भनेको कि जस्तो एउटै भाषा एउटै भेष भन्दा त हाम्रो यति बृहत्तर संस्कृति भएको देशमा त त्यो त निकै नकारात्मक परिणामसहित आयो नि।
बुझेँ भेष नकारात्मक होइन। किन नकारात्मक होइन भने त्यो हेजेमोनिक टेन्डेन्सी राख्नु हुँदैन थियो, तर मिडिया ल्याङ्ग्वेज त यो देश मेकिङलाई चाहिन्थ्यो। अहिले पनि सांस्कृतिक रूपमा तपाईँको चाहिँ नि त्यो बन्धन को काम नगरेदेखि नेपाल खतम हुन सक्छ। तपाईँको चाहिँ नि जसरी इन्डियाको एक्जिस्टेन्स पछि चाहिँ नि इन्टरनेसनल फोर्सेसहरू आउँदै आउँदै छताछुल्लो भएर बिग्रियो र पछि अर्काको बाहिरको फोर्सले चाहिँ नि इन्डियालाई युनिफाई गर्नु पर्यो, इन्टरनल्ली सकेन। त्यो धेरै लामो अवधिसम्म तपाईँको चाहिँ मौर्यकालदेखिको कुरा गर्नु भने त्यो वैदिक, त्यो बुद्धिस्ट यस्ता कुराले चाहिँ समेटेको थियो। समेट्ने चिज चाहिन्छ यहाँ यस्ता। अब नेपाल जस्ता मुलुकलाई त झन् जोड्ने भाषा चाहियो।
भनेको एउटा जोड्ने भाषा चाहिन्थ्यो, तर अरूलाई निषेध नगरेको भए अरू पनि हुर्किन्थे।
तपाईँ निषेध नगरेको भए, त्यही भनेर मैले अघि भने अलिकति एग्रेसिभ पोलिसी अलिक बढी एग्रेसिभ भयो, त्यो चाहिँ नगरेको भए हुन्थ्यो। तर तपाईँको चाहिँ नि भाषा संस्कृतिको अभियान त चाहिन्थ्यो र the greatness of त्यो महेन्द्रको त त्यो नै हो, भाषा संस्कृति जोगाइदिएको हुनाले, महेन्द्रले चाहिँ नि त्यो जोगाइदिएको हुनाले यो पिरियड 25 वर्ष, 30 वर्षको, 35 वर्षको पिरियड त्यसमा चाहिँ पुरै सतचूर्ण भएर खतमै, केही पनि नामेट हुन्थ्यो नेपालको।
तर एउटा भाषा जोगाउँदाखेरि, एउटा भेष जोगाउँदाखेरि थुप्रै भाषाहरू मारिए,
मारिए त हुँदैन हेर्नुहोस्, अब त्यो भन्छन्, तर के भने त्यो युग यस्तो हो, त्यो मिक्स युग थियो।
आलोचकहरू त्यही भन्छन्।
हेर्नुहोस् कसरी मारिए तपाईँको अहिले पनि हेर्नुहोस् यहाँ त्यति बेरै ती चाहिँ नि नेवारी भाषाका चाहिँ विभागहरू खुले पञ्चायतकालमै, हो कि होइन? बन्द त गरेर चाहिँ अब रेडियो सेडियोमा भन्नेमा पोलिटिकल इम्प्लिकेसन हुनेमा अलिकति कन्ट्रोल गरियो। अघि नै भने अलिक आवश्यक भन्दा केही बढी एग्रेसिभ चाहिँ नि होला, तर चाहिँ नि के भने अब विभागहरू खडा भए, हिन्दी विभाग चाहिँ तपाईँको चाहिँ नि यो नेवार भाषा पढाइ हुने विभाग, यी विभागहरू नभएका होइनन् र चाहिँ नि भाषाको पुरै उन्मूलन नामेट गराउने पोलिसी चाहिँ नि स्टेटले जारी गरेको यो समय गर्यो भनेर भन्नु पर्यो नि मान्छेले, छैन। अब जस्तो एक दुईवटा कुरा भनिन्छ, कस्तो भने घटनालाई लिएर अञ्चलाधीशले कुनै एक्सन गरेको छ त्यहाँ, अब मुलुकी ऐनभित्र त्यो कुरा लेखिएको छ कि छैन त्यो नहेर्ने। अब तपाईँको नेपाल गोर्खा भाषा प्रकाशिनी समितिको कुरा उठाएर, अब त्यो चन्द्र शमशेरको बेलाको कुरा उठाएर जोडेर कनिकुथी गरेर ल्याएर हुँदैन। जस्तो अब अर्को कुरा तपाईँको यहाँ लक्ष्मीप्रसाद देवकोटा अथवा चित्तधर हृदय आदि चाहिँ नि नेवार र नेवार भाषामा बोल्ने र नेपाली भाषामा बोल्ने, इङ्ग्लिस भाषामा बोल्ने, अरू भाषामा बोल्ने सबैलाई लगेर जेलमा चाहिँ नि हालिदियो, लाइब्रेरी पर्वकै कुरा गर्नुहोस् अथवा अरू, तर त्यहाँ सटक्क नेवार मात्रैलाई उठाएर त्यहाँ चाहिँ नि भाषा सप्रेस गर्यो भन्नु त त्यो मिल्दैन, किनभने त्यहाँ बाहुन छेत्री पनि परेका छन्, उनीहरू त नेवार बोल्दैन थिए।
महेन्द्रले एउटा सन्दर्भमा भन्नुभएको भनेर नवराज सुवेदीले उल्लेख गर्नुभएको छ कि जबसम्म हामीले भारत र नेपाल बीचको सीमा सिलबन्दी गर्दैनौँ र पासपोर्टको सिस्टम गर्दैनौँ, देश नरहन सक्छ अथवा सङ्कटमा पर्छ।
हो हो,
तपाईँ त्यही देख्नुहुन्छ?
इन्डियासँग मित्रता साथ सौहार्द सम्बन्ध गरेर त्यो चाहिँ नि border strict rules and regulation कायम गर्नु नेपालको लागि हितकर हो, नेपालको राष्ट्रियताको लागि। तर त्यो फोर्सफुल्ली हुन सक्दैन, किनभने हाम्रो कल्चरल लिङ्केज, त्यो पहिलेको चाहिँ नि यही डेमोक्रेटिक प्रोसेसको राणाकालबाट छुट्टिएको अवस्था, त्यति बेर दिएको इन्डियाको सपोर्ट, अब यी विभिन्न कारणले चाहिँ नि त्यो मान्छेको आवत जावत, बिहाबारी, यी सम्बन्ध, सांस्कृतिक सम्बन्ध, यसको बन्धनले गर्दा त्यो कुरा सत्य तुरुन्त लागू गर्न, फोर्सफुल्ली लागू गर्न व्यवहारिक छैन, तर त्यो बोर्डर रेगुलेट गर्नु सकियो भने सौहार्द सम्बन्ध गरेर इन्डियन मित्रहरूलाई कन्भिन्स गरेर, डिप्लोमेटिकली कन्भिन्स गरेर।
त्यो त महेन्द्रले सकिएन, उहाँहरूले इन्डियाले मान्दैन, नगरी पनि भएको छैन भनेर भनेको सन्दर्भ।
होइन, महेन्द्रले चाहिँ नि केही प्रोसेसमा त गरेकै हो नि, सक्न सफल भएको हो नि। तपाईँको कोदारी त सकेको होइन र, कोदारी खोल्न चाहिँ नि इन्डिया अहिले पनि
तर टु वेलाई वान वे बनाएर त्यसरी भएको छ नि, त्यहाँ सम्झौता गरिएको छ।
त्यो हो, कतिपय कुरा दिएर, कतिपय कुरा लुकाएर, कतिपय त्यो लेनदेन छ। अब तपाईँ महाकाली के अरे कालापानीका कुरा उठ्न सक्लान् होइन, त्यो किन छोडियो भन्ने हुन सक्ला, विभिन्न किसिमका अब ट्रेड ट्रान्जिटका त्यो एग्रिमेन्टहरूका कुरा उठ्न सक्छन्। तर पनि कोदारी खोल्नु ठुलो कुरा हो त्यो।
हो। अब आजको
अनि आर्मी
आर्मी पठाउने कुरा,
चाहिँ नि फिर्ता पठाउने चाहिँ नि कसरी इन्डियनलाई चाहिँ त्यो कन्भिन्स गरेको होला होइन, त्यो चाहिँ नि अहिले पनि उहाँहरूको चाहना ब्रडली त्यही छ, त्यो त क्लियरै छ नि। त्यो त फेरि म इन्डियामा बसे पनि मेरो पनि चाहना हुन्छ त्यो
तपाईँले स्टेट चाहिँ मेकिङ प्रोसेसमा, नेसन चाहिँ मेकिङ प्रोसेसमा छ भन्नुभयो, आजको दिन पनि त्यही हो।
एकदम। सबभन्दा आजको दिन त झन् के भयो भने हामीसँग इन्स्टिट्युसन, मोनार्किकल इन्स्टिट्युसन त्यति बेरसम्म हुँदा हामी कमजोर भए पनि हाम्रा ती इन्स्टिट्युसन्सका कारणले हामी चाहिँ नि केही स्टेप माथि नै थियौँ, पक्का कुरो हो त्यो, केही स्टेप माथि थियौँ, चाहे तपाईँ इन्टरनेसनल फोरममा जानुहोस् या चाहिँ नि इन्टरनली।
भनेपछि अब महेन्द्र जस्तै प्रजातान्त्रिक सरकारलाई घोक्रे ठ्याक लगाउने कोही न कोही चाहियो भन्न खोज्नुभयो तपाईँले?
होइन, त्यो होइन, त्यो महेन्द्र जस्ता मोस्ट सिन्सियर नेसनलिस्ट र यो संसारको परिवेशसँग मिल्न सक्ने, जनताका चाहनासँग मिलाउन चाहने डेमोक्रेटिक फोर्सेसहरू जोइन्ट रूपमा काम गर्न सकेको भए र सकेदेखि नेपाल जस्ता देश जसको जहिले पनि एक्जिस्टेन्स, स्वाधीनता, त्यो चाहिँ स्ट्यान्डिङमा क्वेसन जस्तो उब्जिँदो रहेछ, त्यो चिज चाहिँ नि मलाई लाग्दैन थियो यस्तो होला भनेर। किनभने पृथ्वीनारायण शाहले आर्जन गरेको मुलुक यो त ढुङ्गो भन्थे, ढुङ्गो जस्तै नै छ भन्न ठाने थिएँ। तर अहिलेको जुन परिवेश डेभलप भएको छ त्यति बेर ढुङ्गो थियो, लडे हाम्रा पुर्खाहरूले, ब्रिटिसहरूले जित्न सकेन, साँच्चै परास्त गरेर पठाए, एक्जिस्ट गराए, त्यसलाई पनि मिसइन्टरप्रेट गरियो इतिहास लेख्दा। किन गरियो भने इतिहास लेख्दा अब हाम्राले परास्त गरेर पठाएकै चिजलाई पनि ब्रिटिसले नचाहेर छोडिदिएको भन्ने। अब यतिसम्म कृतज्ञ लेख्ने मान्छे चाहिँ छन्, किताबहरू हेर्नुहोस् तपाईँ सबै छताछुल्ल। अब त्यो त लडाइँ नै भएको नि, हाम्रो मान्छे मासिएको हो। पृथ्वीनारायण शाहका चाहिँ नि सेना नायकले, गुरुङ सेना नायक गएर चाहिँ नि अरिङ्गालको गोलो लगाएर त्यो चाहिँ नि अङ्ग्रेजको चाहिँ नि सैनिकलाई तहस नहस पारेर खेदाएकै हो, ती गोलीगट्टा झिकेर खोसेर ल्याएकै हो। त्यो पनि होइन भनेर ब्रिटिसले चाहेको भए यो लिन्थ्यो, चाहेन भनेर चाहेकै त थियो, नभए कति आएको बङ्ग्याएर आफ्नै खुट्टामा आफ्नै प्राइडलाई चाहिँ बञ्चराले हान्ने, त्यो त्यहाँभन्दा स्टुपिड र त्यो कृतज्ञ अरू केही हुन्छ?
इतिहास बङ्गाउन खोज्ने इतिहास आफैमा सत्य पनि हुँदैन, विजेताले लेख्छ, जसले सक्छ उसले लेख्छ भनिन्छ।
त्यो हो।
अब जाँदा जाँदै यदि हामीले महेन्द्रका बारेमा मूल्याङ्कन गर्नु पर्यो, आजको दिनमा महेन्द्रकालीन राष्ट्रवाद, महेन्द्र राष्ट्रवाद भन्ने किसिमका शब्दावली पनि आएका छन्। महेन्द्र कति राष्ट्रवादी अथवा कति नायक, कति खलनायक?
महेन्द्र खलनायक कम, राष्ट्रवादी बढी। खलनायक हुँदै नभएको चाहिँ होइन म भन्दिनँ त्यसलाई, त्यो म भन्न चाहन्न, किनभने एउटा विश्वको प्रोसेस एकातिर कुदिरहेको हुन्छ, त्यो एकहोरो मात्रै सोचाइ भयो। पढाइको कुरा पनि होला उहाँमा, महेन्द्रमा लिमिटेसन भएको। तर नेपाल देशलाई कसरी चाहिँ नि के भने स्वाधीन बनाउने र आफ्नो इन्स्टिट्युसन कसरी जोगाउने, त्यो मोनार्की दुईटै कुरा र त्यसमा साँच्चै सिरियस र कहिलेकाहीँ योजनै बनाउन खोज्ने, प्लान गर्न खोज्ने र बेला बेलामा त्यो छल्किएको उनको भित्रको प्लानहरू छल्किएर बाहिर देखिएका छन्। अघि मैले पिटर जेनिङलाई बोलाएको, इन्डियालाई नै छक्क पारिदिएर स्वाट्ट बोलायो, यहाँका नेतालाई पनि थाहा छैन, इन्डियालाई चाहिँ पिटर जेनिङ उहाँबाट आइसक्यो। अब त्यो चाहिँ नि उसको रिपोर्ट छ। अब त्यस्तै किसिमको तपाईँको चाहिँ नि अब यो धर्म संस्कृति सभ्यताका बारेमा बहुत काम भएको छ। अनि नेपाललाई चाहिँ नि बाह्य जगतमा नेपाल चाहिँ नि यो इम्पोर्टेन्ट एउटा निकै पुरानो हिस्ट्री बोकेको राष्ट्र हो, यो महत्त्वपूर्ण राष्ट्र हो। यहाँ चाहिँ नि यहाँका चाहिँ नि हाम्रा धरोहरहरू इम्पोर्टेन्ट छन् विश्व समुदायका लागि पनि भनेर देखाउने काममा महेन्द्र र महेन्द्रका सहयोगीहरूले धेरै गरेका छन्। र रिकग्निसन पनि ठाडै देखिने। अहिले तपाईँले यसो औँलाले फिङ्गरले क्लिक गर्नुभयो भने हेर्नुहुन्छ, महेन्द्र जाँदाखेरिका चाहिँ नि ती स्वागत गरिएका अमेरिकादेखि लिएर लन्डनदेखि लिएर ती हेर्नुभयो भने त्यो जुन रेस्पेक्ट छ पछिल्ला राजाहरूले पाएनन्, हाम्रा लिडरहरूले त झन् कुरै छोडिदिउँ, भेट्न समेत नपाउने जस्तो अवस्था होला भन्ने पर्छ कहिलेकाहीँ। अनि त्यस्तो किसिमको अवस्था कहिलेकाहीँ चाहिँ नि अमेरिकाको लिडरले राष्ट्रपतिले त्यो सोझै नभेट्ने, यसो हेर्दा हिँड्दै भेट्ने त्यस्तो सम्म पनि देख्यौँ हामीले उहीँ बसेर। त्यो चाहिँ के भने अपमान हो नि। उहाँ चाहिँ तपाईँको बग्गी लाएर दुईतिरबाट चाहिँ करतल ध्वनि यहाँ स्वागत गरे जस्तै महेन्द्रलाई स्वागत गरेको हेर्न पाउनुहुन्छ नि तपाईँ क्लिक गऱ्यो भने अहिले, होइन? त्यो त नेपालीको प्रेस्टिज होइन र। त्यो उसले उसको कोअर्डिनेसन, उसको तपाईँको डिप्लोमेसी नभए त त्यो हुँदैन नि त। त्यो त त्यसरी नै हिस्ट्रीको मूल्याङ्कन हुनु पर्यो। अब यसै मै ठुलो हुँ, मलाई चाहिँ म यहाँ तपाईँको चाहिँ नि मेरो खेतमा बसेर मै ठुलो हुँ भनेर लट्ठी घगाहरूको लट्ठी तेर्स्याएर मात्रै त हुँदैन नि, अरूले पनि रिकग्नाइज गर्नु पर्यो नि। उसले त रिकग्निसन खाएको छ, हिस्ट्रीले त्यही देखाउँछ। पृथ्वीनारायण शाहले रिकग्निसन खाएको छ, त्यही देखाउँछ। जङ्गबहादुरले खाएको छ, त्यही देखाउँछ। त्यही रिकग्निसन बीपीले रिकग्निसन लिएका छन् नेपाल देशसँग लाएर। एउटा चाहिँ नि के अरे छिडीको चिसो के अरे पावरको चाहिँ नि मेचको तातो भन्दा छिडीको चिसोको चाहिँ नि अनुभव छ उनको जीवनमा। तर घाँटीमा क्यान्सर लागेको चाहिँ बोल्न नसक्ने अवस्था, तर चाहिँ नि चित्कार चाहिँ संसारलाई चाहिँ छक पार्ने छ भनेर विली ब्रान्टले बीपीको वर्णन गरेको छ। अति जम्मै तपाईँको चाहिँ नि तर बीपी मात्रै उठाएर चाहिँ नि प्रशंसा गर्नु हुँदैन कि, सबै हाम्रो देशका सबै उठाउनु पर्यो नि सँगसँगै, होइन? ग्रेटलाई ग्रेटै भन्नु पर्यो। अब अहिले ग्रेटनेस देखाएका छैनन् कसैले। तपाईँ हाम्रा बाबुबाजे मारिदिएका छन् कसैले, खुट्टा काटिदिएका छन्, डुँडा छन्, लडी लडिरहेछन्। त्यसो गरेर सत्तामा आएर अहिलेसम्म कुनै पनि शान्त सुव्यवस्था तपाईँको चाहिँ नि सुनिश्चितता केही पनि छैन। गर्न लागेको प्रोसेस चाहिँ नि अगाडि बढेको छैन, कन्स्टिट्युसन लागू भएको छैन, कन्स्टिट्युसन लागू गर्ने यत्रो समय लागेको छ, कुनै केही लथालिङ्ग छ। अनि चाहिँ नि गाली चाहिँ महेन्द्र र चाहिँ नि पृथ्वीनारायणलाई गाली गरेर बसेर हुन्छ त। त्यसो हुनाले बीपीको ग्रेटनेस हामी मान्छौँ, त्यो उनको चाहिँ नि धेरै धेरै कुरामा अवयव छ, संसारलाई यहाँबाट उचितिएर संसारलाई कन्भिन्स गर्न पुगेका मान्छे हो। त्यसै गरी हाम्रो हिस्ट्रीमा त्यस्ता पुगेका मान्छे थिए जो चाहिँ तर्साएरै त्यो चाहिँ नि आफ्नो एक्जिस्टेन्स देखाएको पृथ्वीनारायण शाह पनि हो। अब त्यसो हुनाले महेन्द्र पनि हो। अब महेन्द्रले चाहिँ देखियो, महेन्द्रको पोलिसी नभए त अहिले बस्ने टेक्ने ठाउँै हुँदैन जस्तो भइरहेको छ। अझै अझै इभ्यालुएसन हेर्न जाँदै गर्नुहोस्। अब तर अहिले परिवेश के छ, त्यसो भने महेन्द्रकै डिक्टेटरसिप भएको अहिले ल्याउनुपर्छ भन्ने चाहिँ मेरो होइन। प्रजातन्त्रसँग राष्ट्रवादलाई चाहिँ जोड्नु पर्यो र जनताले प्रजातन्त्र अनुभव गर्न पाउन्, डेमोक्रेसी, देश डेमोक्रेसीमा इन्स्टिट्युसनलाइज होस् र चाहिँ राष्ट्रियता पनि बचोस्।
हस्, आइदिनु भयो, हामी आभार व्यक्त गर्छौँ।
Thank you.